अनुमति पनि थिएन। अनुमति भएको चाबीहरू तपाईँले अहिले म अहिले नै देखाइदिन्छु, तल छ।
हजुर।
उहाँ को को अघि मसँग आउनेहरूलाई सोध्नु, उहाँहरू पनि स्पष्ट हुन्छ मबाट केही त्यस्तो लुकाएको भएदेखि।
अरू रुमको कोठाहरू चाहिँ तपाईँले खोल्नुभयो, तर त्यो रुमको चाहिँ कोठा खोल्नु भएन तपाईँले।
खोल्ने मसँग चाबी थिएन। मसँग यो मेरो दाइले भन्नुभएको थियो 13 नम्बर अनि 21 नम्बर अनि 23 नम्बर त्यति मात्र खोल्ने, अनि तलको त्यो छ नि सर यताबाट जाने त्यो रुम अनि तलको।
हजुर। मृतकको जुन आफन्त आएर चाहिँ प्रेसर दिएपछि खोल्नुभयो कि के हो, कुरा चाहिँ के छ?
हो, यहाँ सुन्नु, सुरुमा अब गेट खोल्ने, त्यहाँ लाइन लगाएँ। अब 7:30 दिन खोल्छ हो यहाँ अफिस।
एक दिन हिजोबाट मात्रै तपाईँको नयाँ ड्युटी सुरु भएको छ भनेर भन्नुभएको छ होइन?
हजुर हजुर
भोलिको दिनमा यदि तपाईँको ड्युटी अगाडिदेखि नै सुरु भएर रहेछ भने त तपाईँ पनि समावेश जस्तो देखिन सक्छ नि, शङ्कात्मक रूप चाहिँ हुन्छ, हो कि होइन?
सर, सर हो हो सर, सही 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 हो।
स्वीकार्नुहुन्छ यो कुरा?
गेट खोल्नु
तपाईँको बिहान ड्युटी our timing कति?
6 बजीदेखि बेलुका 6 बजीसम्म।
12 घन्टा ड्युटी होइन?
हजुर हजुर।
भनेपछि तपाईँ सुरु दिनमा जोइन गर्नुभयो, सुरु दिनमा तपाईँलाई चाहिँ अरू अरू रुमको चाबी थियो, तर 18 नम्बरको रुमको चाबी चाहिँ थिएन।
छैन सर, छैन। उहाँले ल्याउनु भएको भए त हिजै मलाई दिनुहुन्थ्यो त।
कहाँ थियो? यहाँ चाहिँ कहाँ थियो त?
यहाँ कहाँ थियो त्यो पनि थाहा भएन मलाई, तर म्यामले दिनुभएको त्यो मोटी म्याम अहिले म कुरा गरेँ नि जोसँग, उहाँसँग थियो चाबी। मेरो दुई भाइ बसेको ला दिदी त भनेर रुन थाल्नुभयो, म हतार हतार गएर म्यामलाई पुग्ला।
भित्र कतिजना पस्नुभयो? दुई।
हजुर।
बडीको फ्र्याक्चर कस्तो थियो? तपाईँ सुरु टाइम देख्दाखेरि के थियो?
हात चाहिँ यस्तो थियो हो, हात यस्तो थियो।
हजुर।
त्यहाँबाट म त्यस्तो देख्ने साथै
तलदेखि माथिसम्म हेर्नुभयो के थियो?
मैले त्यो तल दिनुभएको छ होइन, हात चाहिँ यस्तो देख्ने साथै म आत्तिएर।
यदि घटना भएको छैन भने पनि तपाईँ बोल्नुपर्छ, तर सत्य बोल्नुपर्छ तपाईँ, होइन?
हजुर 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 हो, मान्छे भएपछि सत्य बनाउँछ।
के के सुन्नुभएको थियो भन्नुहोस्?
हजुर हजुर। त्यस्तो मैले केही पनि सुनेँ।
केही त सुन्नुभएको थियो तपाईँ, भन्नुहोस्।
कस्तो त्यही दाइले अघि बिहान म आउने बित्तिकै त्यो हिजो एउटा त्यहाँ सफा गर्ने क्लिनर म्याम हुनुहुन्थ्यो, तिमीले देख्यौ भने। अब त दाइ मैले दिउँसो चाहिँ देखेको थिएँ, को क्लिनर को आज कति बजी ड्युटी हो मलाई त्यो केही थाहा भएन।
कुन चाहिँ दाइले सोध्नुभयो?
ऊ त्यो सेक्रेटरी दाइले।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म स्थलगत रिपोर्टिङमा छु, प्रत्यक्ष जे हो त्यही नै रिपोर्टिङ गरिरहेको छु। साथसाथै बिहान जसरी विमला तामाङको झुन्डिएको अवस्थामा देखेको कुराहरू यहाँ सबै तपाईँ समक्ष हामीले प्रसारण गऱ्यौँ। साथसाथै यहाँको सिक्युरिटी गार्ड हुनुहुन्छ, उहाँले सुरु टाइममा चाहिँ उहाँले दैलो खोलेको, साथसाथै मृतकको आफ्नै दाजु र उहाँसँगै हुनुहुन्थ्यो भनेर भन्नुभएको छ। के छ जस्ता आएको त्यस्तै उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु।
हजुर सर, हुन्छ सर, नमस्कार सर।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम राजकुमार विक, ओखलढुङ्गा मलुङ गाउँपालिका 7बाट।
के थियो बिहान जब तपाईँले दैलो खोल्नुभयो होइन, भित्र के अवस्थामा देख्नुभयो, के थियो भित्रको अवस्था कस्तो थियो, अलिकति दर्शकलाई भनिदिनुहोस् न।
हजुर। यो सुरु दिन भन्दाखेरि चाहिँ म जब तक 6 बजीभन्दा पनि म सायद कति 5:45 5:30तिर आइपुगेको थिएँ यहाँ। त्यतिखेर आइपुग्दाखेरि चाहिँ यहाँ सुनसान थियो। एउटा गेट दाइ अर्को हुनुहुन्छ नाइटको, उहाँसँग आएर अनि त्यहाँबाट उहाँसँग आएपछि मेरो कोठा खोल्ने काम थियो। यो सबै कुनै पनि खोलिँदैन। यो यता कता 20 ए 13, अनि त्यहाँबाट यो बेड, अनि यहाँ दुईवटा मात्रै यतापट्टि फर्केको बेड, नभए उँधोपट्टि फर्केको मात्रै खोलिन्छ। त्यसरी खोलिँदाखेरि अब मलाई त त्यस्तो भन्ने के थाहा, म सुरुमा भन्दाखेरि हिजो अस्ति
लगभग कति बजे तपाईँ एक्लै आएर सुरुमा चाहिँ खोल्ने तपाईँको काम बिहान आएर
मेरो खोल्ने भनेको 6 बजी हो।
6 बजे एक्लै सबै यो गेटहरू खोल्नुहुन्छ?
यो गेटहरू खोल्छु, तर मलाई अनुमति र यो चाबी मसँग हुन्न।
जुन अहिले जुन मृतक अवस्थामा हुनुहुन्छ त्यहाँको चाहिँ तपाईँलाई अनुमति थिएन पहिलेदेखि खोल्ने?
अनुमति पनि थिएन। अनुमति भएको चाबीहरू तपाईँले अहिले म अहिले नै देखाइदिन्छु, तल छ।
हजुर।
उहाँ को को अघि मसँग आउनेहरूलाई सोध्नु, उहाँहरू पनि स्पष्ट हुन्छ मबाट केही त्यस्तो लुकाएको भएदेखि होइन।
भनेपछि जुन अरू सबै खोल्नुभयो तपाईँ बिहान 6 बजे आएर होइन, त्यो चाहिँ खोल्नु भएन।
हजुर
जुनमा चाहिँ विमलाको मृतक अवस्था थियो त्यो गेट चाहिँ तपाईँले खोल्ने अनुमति पहिला पनि थिएन र त्यो दिन पनि खोल्नु भएन।
हजुर हजुर। पहिला भन्नाले सर म हिजो मात्रै आएको।
हिजोबाट तपाईँको सुरु दिन ड्युटी हो।
हजुर, हिजो सुरु दिन। अब मलाई यहाँको स्टाफहरूले पनि यो ठाउँमा यसो यसो गर्ने भनेर त्यो पनि भन्नुभएको छैन। म जहाँको त्यो मलाई पठाउने अफिसबाट यहाँबाट यस्तो यस्तो गर्नु भन्नुभएको थियो, त्यो मात्रै गरेँ। अब
के यस्तो यस्तो भन्नाले के?
उहाँले के भन्नुभएको थियो भने मलाई त्यहाँ लाइन मिलाउने, अब त्यहाँको सरहरूले सल्युट ठोक्ने, अनि त्यहाँ गएर चाहिँ म्यामहरू सरहरूले अब औषधिहरू औषधिको बिलहरू अनि त्यो सम्पूर्ण म्यामहरूले अडाउनुहुन्छ नि, त्यो गर्नु भन्नुभएको थियो। तर मैले यहाँको म्यामहरू कोही पनि चिनेको छैन अहिले, को कसको नाम के हो कहाँ भन्ने मैले मान्छे चिनेको छैन, त्यस्तो छ।
मान्छे चिन्नुभन्दा पनि तपाईँ सुरुमा यो सबै अरू रुमको कोठाहरू चाहिँ तपाईँले खोल्नुभयो, तर त्यो रुमको चाहिँ कोठा खोल्नु भएन तपाईँले।
खोल्ने मसँग चाबी थिएन, मसँग यो मेरो दाइले भन्नुभएको थियो 13 नम्बर अनि 21 नम्बर अनि 23 नम्बर त्यति मात्रै खोल्ने, अनि तलको त्यो छ नि सर यताबाट जाने त्यो रुम अनि तलको सबै त्यति खोल्ने।
हजुर, तपाईँले कारण बुझ्नुभयो नि किन नखोल्ने, के हो यसलाई चाहिँ किन नखोल्ने, केही त्यस्तो बुझ्ने प्रयास गर्नुभयो कि भएन?
मैले त्यस्तो प्रयास पनि गरिनँ। म आफ्नै अब घरको तनाव पनि छ, मसँग मेरो बुवा चाहिँ धेरै ऋण छ, बुवासँग 5 लाख एटलिस्ट त्यति चाहिँ ऋण छ होइन, अनि त्यही भएर तनाव।
अहिले ऋणको कुरा भन्दा पनि तपाईँको पर्सनल लाइफको कुरा हामीले सोधिरहेको छैनौँ, हामीले यति मात्र सोधिरहेछौँ कि यहाँ आखिरी भएको थियो के त?
हजुर हजुर
तपाईँ जब अरू सबै रुम खोल्नुभयो, यो रुम नखोल्नुको कारण होइन, साथसाथै तपाईँले चाहिँ यो रुम पछि कति बजे खोल्नुभयो, को कोले खोल्नुभयो, मृतकको जुन आफन्त आएर चाहिँ प्रेसर दिएपछि खोल्नुभयो कि के हो, कुरा चाहिँ के छ?
अब हजुर हो यहाँ सुन्नु, सुरुमा अब गेट खोल्ने त्यहाँ लाइन लगाएँ, अब 7:30 दिन खोल्छ हो यहाँ अफिस, 7:30 दिन खोल्दो रहेछ, हिजो मात्रै थाहा भएको। अनि त्यहाँबाट सबैजना आउनुभयो, त्यहाँबाट लाइन बस्यो, लाइन राखेपछि अनि त्यहाँबाट यो माथिपट्टि एउटा म्यामले यहाँ ल्याब कि केमा खुन पनि निकाल्ने, बच्चाको खुन निकाल्न प्रयास गर्नुभयो मिसले, तर त्यो बच्चा धेरै रोयो। अनि मैले यसरी हात पनि समाइदिएँ, अनि हात समाइदिएँ, अनि गएर अब त्यता यहाँ मलाई अनुमति पनि त यहाँ जा भनेको पनि छैन साँच्चै भन्दाखेरि, तल लाइनमा बस्नु भनेको थियो, तल लाइन मिलाउने मात्रै काम भन्नुभएको थियो। तर त्यसरी बस्दाखेरि अब त्यहाँ आएर अब त्यता त्यहाँतिर क्यान्टिनमा पनि हेर्नु भनेको थियो, त्यता क्यान्टिन त होइन, त्यहाँ त्यता 25-26मा पनि हेर्नु भनेको।
तपाईँ यति मात्रै भन्नुहोस् कि तलको क्यान्टिनको कुराहरू भन्दा पनि तपाईँ पोइन्टेड कुरा यति मात्रै हो कि तपाईँ यहाँ कति बजे चाहिँ दैलो खोल्नुभयो र उहाँको आफन्तले के भनिसकेपछि र तपाईँलाई चाहिँ यहाँको चाबी दिएर खोल्न लगाउनु चाहिँ कसले भएको हो, के हो, भित्र गइसकेपछि के देख्नुभयो, तपाईँ र मृतकको आफन्तले के देख्नुभयो, के के कुरा भएको थियो, यो मात्रै स्पष्ट गरिदिनुहोस्।
हजुर यहाँ सुन्नु, हजुर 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 म एक्लै आएको होइन, उहाँ मृतकको आफन्तहरू पनि हुन्छ। मैले अब उहाँहरूले मलाई यसरी बिगार्ने यताउता गर्नुभयो भने त्यो उहाँहरूले नाम भन्नुहुन्न, तर म एक्लै आएर खोलेको होइन, दुई तिनजना धेरै हुनुहुन्थ्यो, तर चाबीको बुट्टा झुप्पा यति छ, त्यो सबै लिएको। अनि त्यो सबै नखोलेपछि अब कति नम्बरको बेड रहेछ यो, अब त्यति नम्बरको बेड यसरी हेरेँ, यस्तोमा लेखेको हुन्छ, 18 हेरेको, 18 कुनैमा छैन। अनि म्याम चाबी नै छैन भनेको, अनि त्यहाँबाट म्यामले त्यो दिएर पठाउनु भयो, अनि त्यहाँबाट खोलेको नभए।
ए भनेपछि जति पनि तपाईँहरूको स्टक तल स्टोर रुममा राखिन्छ चाबी, त्यहाँ चाहिँ 18 नम्बर बेडको चाबी चाहिँ थिएन।
हजुर छैन, अब छैन, चाबी यही हो, तपाईँले हेर्नु, चाबी यही हो, अनि चाबी चाहिँ यही हो। अब तपाईँले म डाइरेक्ट आएर यो हेरेको भन्नुहुन्छ होला होइन, म तलदेखिको त्यो म्यामहरूलाई अब कुनैले सही भन्नु कुनैले गलत भन्नु त्यो आफ्नो ठाउँमा छ, तर पनि म्यामहरूलाई कुनैले सोध्नु, अब त्यहाँ अब बिमारीहरू पनि त आएको छन्, बिमारीहरूलाई सोध्नु, अब सनक्कै तल घुमेर आएपछि यहाँ अन्तिममै यहाँ आएको म, अब अन्तिममा नआएको भए त पहिले।
जब सुरुमा तपाईँ सबै रुमको चाबी खोज्नुभयो होइन, तल स्टकमा चाहिँ पहिला हेर्दाखेरि 18 नम्बरको चाबी थियो कि थिएन, 18 नम्बर रुमको चाबी थियो कि थिएन?
हजुर थिएन थिएन।
सुरुदेखि नै थिएन।
यो चाबी पोहोर हिजो मैले हेर्ने पनि याद गर्ने पनि मलाई कुन कुन खोल्नु भएको छ त्यति हिजो
अहिले भर्खर पोहोर भन्नुभयो, पोहोर भने भर्खर मात्रै तपाईँ ड्युटी सुरु भयो भन्नुभयो एक दिन, पोहोरको मतलब के हुन्छ ल भन्नुहोस् त?
हजुर हिजो आउँदाखेरि पनि हिजो आउँदा सरी पोहोर भने हिजो आउँदा पनि मलाई त्यो सेक्रेटरी दाइ उता हुनुहुन्छ।
तपाईँ हेर्नुहोस् है, झुट बोल्नु भएको भए तपाईँ जस्तो एक दिन हिजोबाट मात्रै तपाईँको नयाँ ड्युटी सुरु भएको छ भनेर भन्नुभएको छ होइन, भोलिको दिनमा यदि तपाईँको ड्युटी अगाडिदेखि नै सुरु भएर रहेछ भने त तपाईँ पनि समावेश जस्तो देखिन सक्छ नि, शङ्कात्मक रूप चाहिँ हुन्छ, हो कि होइन?
हजुर हजुर सर सर हो हो सर, सही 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 हो, यहाँ
स्वीकार्नुहुन्छ यो कुरा? भोलिको दिनमा तपाईँको हाजिरी रजिस्टर भोलि प्रहरीले चेकिङ गर्दाखेरि यदि तपाईँको डिटेल निस्कियो र यसभन्दा अगाडिदेखि नै तपाईँको ड्युटी भइरहेछ भने त तपाईँलाई शङ्का गर्न जायज छ कि छैन?
हो हो सर हो हो सर, जाहेर छ, शङ्का पनि गर्नुपर्छ, किनकि यहाँ
शङ्का गर्न जायज छ कि छैन? भनेपछि तपाईँ हिजोबाट मात्रै सुरु हुनुभयो होइन ड्युटी?
मेरो अफिसको नाम यही हो, म अफिस पनि पुऱ्याइदिन्छु।
पहिलो पटक सुन्नु न, पहिलो पटक तपाईँ जोइन चाहिँ हिजोदेखि नै हो, पहिलो पटक यहाँ ड्युटी आउनुभएको थियो होइन, पक्का होइन?
हजुर अस्ति 1 गते होइन, अस्तिको दिन 1 गते 1 गते गएर अफिसमा गएँ।
अस्तिको दिन 2 दिन भयो, 2 दिन भयो तपाईँ यहाँ ड्युटी गर्न लागेको 2 दिन भयो कि एक दिन?
हजुर अफिसमा गएँ, सुरु दिन भन्छु म, अफिसमा गएँ 1 गते, 1 गते गएँ,
अफिसको कुरा छोड्नुहोस् न, तपाईँलाई मैले यति मात्र सोधिरहेको छु, तपाईँ ड्युटी गरेको यहाँ 2 दिन कि एक दिन भयो?
2 गते दिन, 2 गते दिन भयो, 2 गते दिन हो। म 1 गते उहाँबाट आएपछि अनि त्यहाँबाट बिहान यहाँ आउनु भन्नुभयो, अनि म 4 बजी नै उठेँ। अब पढ्ने मान्छे अब छिटै उठेर आएको, तर यहाँ आएपछि त्यो दाइले गेट खोल्यो
तपाईँको बिहान ड्युटी our timing कति?
6 बजीदेखि बेलुका 6 बजीसम्म।
12 घन्टा ड्युटी होइन?
हजुर हजुर।
भनेपछि तपाईँ सुरु दिनमा जोइन गर्नुभयो, सुरु दिनमा तपाईँलाई चाहिँ अरू अरू रुमको चाबी थियो, तर 18 नम्बरको रुमको चाबी चाहिँ थिएन।
छैन सर, छैन छैन, यही हो चाबी।
कतै कतै तपाईँले नै कतै राख्नु भएको त होइन नि, पक्का हो?
पक्का सर, मलाई नभए कसरी थाहा हुन्छ त, नभए।
त्यसो भए भनेपछि जब मृतकको आफन्तहरू आउनुभयो, खोज्नुभयो, 18 नम्बरको रुम चाहिँ खोला, हामीलाई शङ्का छ भनेपछि अनि तपाईँले तपाईँको म्यामलाई, तपाईँको बसलाई फोन गरेर अनि मात्रै यो दैलो खोल्नुभयो।
हजुर हजुर। फोन गरिनँ मैले, यहाँबाट गएर उहाँबाट अफिसबाट के भन्नुभएको थियो भने केही भयो भने केही आवश्यक पऱ्यो भने म्याम सरलाई भन्नुभएको थियो। अनि त्यहाँबाट यहाँ चाबी नभेटेको सर म्यामको चाहिँ थाहा भएन मलाई, नाम नम्बर चाहिँ छ मसँग।
के नाम सर म्यामको के नाम? तपाईँ यत्रो ड्युटी गर्नुभएको छ, आफ्नो सर र म्यामको नाम थाहा हुँदैन?
हजुर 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 सर, साँच्चै भन्दा तपाईँले ढाँटेको होइन, मसँग सर म्यामको नाम चाहिँ थाहा छैन। अनि उहाँहरूले त्यसो भन्नुभएको थियो। अहिले हिजो चाहिँ आउनुभएको थियो बेलुका बेलुकाखेरि त्यो सर, अनि
कुन तपाईँको सिक्युरिटी कम्पनी या यो यहाँको बस जुन सिक्युरिटी कम्पनीको, उहाँलाई इन्फर्म गर्नुभयो तपाईँले?
सेक्युरिटी कम्पनीको। हजुर
अनि त्यस पछाडि त्यो जुन 18 नम्बरको चाबी चाहिँ उहाँले लिएर आउनुभयो या यहीँ थियो, के थियो,
यहीँ थियो, उहाँले ल्याउनु भएको भए त हिजै मलाई दिनुहुन्थ्यो त।
कहाँ थियो, यहाँ चाहिँ कहाँ थियो त?
यहाँ कहाँ थियो त्यो पनि थाहा भएन मलाई, तर म्यामले दिनुभएको त्यो मोटी म्याम, अहिले म कुरा गरेँ नि जोसँग, उहाँसँग थियो चाबी थियो या के गर्नुभयो उहाँले चाहिँ मलाई दिनुभयो। अब उहाँ भन्दा त्योभन्दा अगाडि त मैले कहाँ छ के छ भनेर त्यो खोजेको थिइनँ।
भनेपछि तपाईँ जब प्रेसर दिनुभयो मृतकका आफन्तले, त्यस पछाडि तपाईँ 18 नम्बरको चाबी खोज्ने क्रम जारी रह्यो र तपाईँले इन्फर्म गर्नुभयो सर म्यामलाई, चाबी चाहिँ म्यामले ल्याएर तपाईँलाई दिनुभयो होइन?
हजुर हजुर त्यो मोटी म्यामले दिनुभयो पक्का हो यो त।
पक्का हो? कति बजेको टाइममा दिनुभएको थियो उहाँले?
म टाइम चाहिँ यस्तो सर, एटलिस्ट 8 बजीतिर उहाँहरू आउनुभएको थियो। म यहाँ
चाबी ल्याइसकेपछि तपाईँ र मृतकको आफन्त आउनुभयो, दैलो खोल्नुभयो, कतिजना हुनुहुन्थ्यो
हजुर हजुर ढोका खोलेको एकजना दाइ हुनुहुन्छ, तर मृतकै हो। तर आउँदा चाहिँ धेरै हुनुहुन्थ्यो, तर पनि दुई भाइ बसेको ला दिदी त भनेर रुन थाल्नुभयो।
भित्र? कतिजना पस्नुभयो? दुई।
म हतार हतार गएर म्यामलाई पुग्ला, म्यामलाई भने
भनेपछि भित्र पस्ने बित्तिकै तपाईँले मृतक अवस्थामा झुन्डिएको त्यो शव देख्नुभयो, के देख्नुभयो, कस्तो थियो त्यहाँको अवस्था, त्यस पछाडि के के कुरा भयो भन्नुहोस् त?
हजुर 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 यस्तो हजुर मैले त्यति विचार चाहिँ गर्ने, यस्तो अवस्थामा उँधोपट्टि हुनुहुन्थ्यो, डोरी हुनुहुन्थ्यो, अनि त्यत्तिकै म चाहिँ त्यत्तिकै आँटेँ कि अब के गर्ने होला भनेर।
के थियो अवस्था, कस्तो थियो, हातहरू बडीको फ्र्याक्चर कस्तो थियो, तपाईँ सुरु टाइम देख्दाखेरि के थियो?
हजुर हात चाहिँ यस्तो थियो हो, हात यस्तो थियो।
हजुर,
त्यहाँबाट म त्यस्तो देख्ने साथै
तलदेखि माथिसम्म हेर्नुभयो, के थियो,
मैले त्यो तलदेखि माथिसम्म हेर्ने, हात चाहिँ यस्तो देख्ने साथै म आत्तिएर एकदम
के लगाउनु भएको थियो, कस्तो खालको कपडा लगाउनु भएको थियो, चप्पल जुत्ता के लाउनु भएको थियो, त्यो पनि गर्नु भएन?
त्यो केही विचार गर्ने मैले, त्यो विचार गर्ने मैले, त्यो विचार गर्ने हात यस्तो अवस्थामा देखेपछि, डोरी यस्तो देखेपछि म हतार हतार गएर चाहिँ मिसलाई भने म अब
उहाँले लगाएको कपडा कस्तो अवस्थामा तपाईँले यसरी झुन्डिएको मात्रै हात यहाँ भएको देख्नुभयो, जिब्रो बाहिर थियो कि थिएन?
हजुर त्यति देखेपछि मैले त्यो यादै गर्ने, त्यति देख्ने साथै म आत्तिएर तल पुगेँ। अनि त्यहाँबाट तल गएपछि मृतकले त्यो जब तक तोडफोड गर्नुभयो, मैले त्यसो नगर्नु भनेको, मलाई दुई मुर्की हान्नुभयो, मलाई दुई मुर्की हान्नुभयो।
कसलाई हान्नु?
मैले चाहिँ त्यसो नगर्नुहोस्, यसरी सामी हुँदैन भन्न खोजेको, तर मलाई दुई मुर्की हान्नुभयो। तर कसले हान्नुभयो म त्यसमा म जस्तो मलाई अब तपाईँहरूले यदि दोषी ठान्नु हो भने चाहिँ निर्दोष मान्छेले दोषी ठान्नुहोस् होइन, तर पनि दोषी।
दोषीको कुरा भन्दा पनि यहाँ अहिले दोषी तपाईँ भनेर कसैले भनिराखेको छैन होइन?
हजुर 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 हजुर
सबैको अहिले शङ्कास्पद रूप गइरहेछ। तपाईँ एउटा सेक्युरिटी, यहाँको सबै हेर्ने जिम्मेवारी तपाईँको भइसकेपछि सुरु पोइन्टेड तपाईँलाई उहाँले गर्नुभयो हो।
हजुर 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 हजुर।
र अहिले यति मात्रै भनिदिनुहोस् कि भित्र सबै थोक कस्तो थियो, अवस्था कस्तो थियो, त्यति मात्रै जान्न खोजेको।
अब
अहिले तपाईँलाई हामीले दोष लगाइरहेको छैनौँ, तपाईँले यथार्थ मात्रै बुझ्न खोजिरहेको।
यहाँ सुन्नु सर, जब तक तलबाट हेर्दै हेर्दै आइयो, त्यहाँबाट यहाँ चाबी खोल्यो, पहिले यतापट्टि हेऱ्यो, यतापट्टि यतापट्टि। आज हिजो बेलुका मलाई थाहा छैन, जब तक यो खोलेपछि यता हो कि उता, यतापट्टि गयो, यतापट्टि नदेखेपछि उतापट्टि गयो बेटा। यस्तो
बेलुकाको ड्युटी चाहिँ कसको हुन्छ,
बेलुकाको ड्युटी एउटा साथी हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन।
के नाम हो उहाँको, कति उमेरको हुनुहुन्छ,
त्यस्तै 23-24देखि लिएर 25-26
के छ उहाँको फेस चाहिँ आर्यन टाइपको के छ?
यस्तो दारी आएको छ, अलिक रातो रातो अनुहारको हुनुहुन्छ, सुलुक्क परेको हुनुहुन्छ।
लगभग केही कुरा भएको छैन होइन तपाईँहरूको?
अब अरू नाम परिचय यताउता भएको छैन। उहाँले अब अस्ति हिजो सुरुमा आउँदा उहाँले गमलामा पानी हाल्दै उहीँ हुनु हो मान्छे, गमलामा पानी हाल्दै हुनुहुँदो रहेछ। अनि त्यहाँबाट उहाँले देखाउनु भयो यहाँको नम्बर, यहाँको अनि यहाँको अनि उतापट्टिको माथि चाहिँ त्यति मात्रै हो, यो भवन यति छ नि, यो भवनहरूको त्यति मात्रै चिनाउनु भयो। त्यहाँबाट उँधो चाहिँ अब उँधोको पनि सबै चिनाउनु भयो, यो उँभो चाहिँ केही कुरै भएन।
भनेपछि के छ त, तपाईँलाई के लाग्छ, साँच्चीकै उहाँ चाहिँ झुन्डिएर मर्नुभएको होला त? के लाग्छ तपाईँको आफ्नो अनुमान
खोइ सर, अब त्यो त के हो, मैले
के छ? यहाँ केही हल्ला सुन्नुभयो, अरूले केही भनेको थिए? झुट नबोल्नुहोस् है, सत्य भन्नुहोस्, के छ यहाँ?
मलाई साँच्चै भन्दाखेरि हो भने मलाई
कसैले तपाईँलाई केही यस्तो सुनिरहनु भएको छ भने स्पष्ट भन्नुहोस्, किनभने तपाईँ एउटा यो देशको नागरिक हो, तपाईँ आफै पीडामा छु भन्नुभएको छ होइन?
हजुर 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 हजुर
पीडामा छु भन्नुभएको छ नि होइन? त्यस्तै पीडा मृतककोलाई पनि परिरहेको छ अहिले, थाहा छ नि?
हो, परिरहेको छ, हो, थाहा छ, थाहा छ, हो, थाहा छ।
भोलि तपाईँलाई पर्न सक्छ। यथार्थ बोल्नुपर्छ, सत्य बोल्नुपर्छ।
हजुर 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 हजुर
यदि घटना भएको छैन भने पनि तपाईँ बोल्नुपर्छ, तर सत्य बोल्नुपर्छ तपाईँ, होइन?
हजुर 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 हो, मान्छे भएपछि सत्य बोल्नु।
के के सुन्नुभएको थियो भन्नुहोस्?
हजुर हजुर। त्यस्तो मैले केही पनि सुनेको, कस्तो त्यही त्यस्तै भन्नु?
केही त सुन्नुभएको थियो तपाईँ, भन्नुहोस्। ए जब यहाँभित्र आउनुभयो केही न केही अब यो झुन्डिएछ या यो बितेछ, केही त सुन्नुभयो होला नि त, अरूले त कुरा गर्यो होला नि त।
त्यस्तो केही पनि छैन सर, त्यस्तो केही पनि छैन, सुनेको छैन त्यस्तो कुनै।
उहाँ मारेको मरेको भन्दा पनि दुई चारजनाले त कुरो गर्नुभयो होला नि, सर म्यामले या अरूले, यहाँ त धेरैजना हुनु होला तपाईँहरू, कुरा त चल्यो होला नि त, यो झुन्डिएर मरेको होला कि एउटा कुरा चल्छ कि चल्दैन?
होइन
चल्छ नि होइन?
होइन, चल्छ होला।
केही कुरा घटना घट्यो भने कसरी घट्यो होला के होला भन्ने कुराहरू त चल्छ नि, त्यो त चल्यो होला नि पक्का पनि।
हजुर। यहाँ दाइले अघि बिहान म आउने बित्तिकै त्यो हिजो एउटा त्यहाँ सफा गर्ने क्लिनर म्याम हुनुहुन्थ्यो, तिमीले देख्यौ भने। अब त दाइ मैले दिउँसो चाहिँ देखेको थिएँ, को क्लिनर को आज कति बजी ड्युटी हो मलाई त्यो केही थाहा भएन।
कुन चाहिँ दाइले सोध्नुभयो?
ऊ त्यो सेक्युरिटी दाइले, सेक्युरिटी दाइ अँ उसले देख्यो भन्नुभयो।
ए उसलाई देख्यो भन्नुभयो
तर त्यहाँभन्दा उता त्यो म्यामको कुनै पनि कहीँबाट मृतक म्यामको कहीँबाट केही कुरा आएन,
बिहान त? बिहान अरू कुराहरू केही आएन, पक्का हो?
केही पनि आएन। म पक्का हो सर, मलाई जहाँसुकै लगाएर सोध्नु मेरो कुरा यो, मलाई कसैले पनि त्यस्तो कुरा गरेको छैन।
के छ भोलिको दिनमा यदि तपाईँको फर्स्ट दिन ड्युटी जोइन गरेको भन्नुभएको छ, चाबी गायब थियो भन्नुभएको छ, चाबी थिएन भन्नुभएको छ होइन, अरू रुमको चाबी थियो भन्नुभएको छ, 3वटा रुम खोल्यो भन्नुभएको छ, सबै सत्य हो?
हजुर हजुर हजुर। यहाँ माथिको तिनवटा रुम, उँधोको चाहिँ सबै खोलेको हो।
उँधोको सबै खोल्नुभयो, यहाँको 3टा रुम खोल्नुभयो, तर यो 18 नम्बर र 16 नम्बर यो रुमहरू चाहिँ तपाईँले छुनु भएन, खोल्नु भएन, त्यसको चाबी पनि थिएन होइन, पक्का हो?
यहाँसम्म यो रुम कुनै पनि खोलिनँ, कुनै पनि खोलिनँ। हजुर, म सोधेन, पक्का हो सर, पक्का छ। जहाँसुकै लगाएर सोध्नुहोस्, पक्का हो यो कुरा।
दर्शकबिन, हामी जुन डे टाइममा ड्युटी थियो, जसले मृतकको आफन्त साथसाथै उहाँ सिक्युरिटी गार्ड हुनुहुन्थ्यो, उहाँ दुवैजनाले विमला तामाङ जुन मृतक अवस्थामा हुनुहुन्थ्यो त्यो रुम चाहिँ बिहान खोलिएको, साथसाथै त्यही रुमको चाबी चाहिँ अगाडिदेखि नै खोज तलास गर्दा जहाँ चाबी राखिन्छ त्यहाँ थिएन भनेर भन्नुभएको छ। हामीले यथार्थ सत्य तथ्य जस्ताको तस्तै यहाँहरूसँगको कुराकानी उहाँहरूकै आवाजबाट तपाईँ समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। साथसाथै जुन म्यामले उहाँलाई चाबी दिनुभयो उहाँसँग पनि हामी कुराकानी जोड्नेछौँ। साथसाथै नाइट ड्युटी कसको थियो उहाँसँगको कुराकानी पनि हामी जस्ताको तस्तै जोड्न चाहन्छौँ। दर्शकबिन, यहाँ सबैजना निरन्तर जोडिनका लागि म अनुरोध गर्न चाहन्छु। साथसाथै यो सत्य तथ्य घटना अवश्य पनि बाहिर आउनुपर्छ र दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने यहाँ सबैजनाको माग रहेको छ।